कालिन्चोक अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् ताजा ताजा भिडियोहरूसँग अपडेट रहनको लागि।
क्रान्तिकारी आरा क्याम्पस कमिटी एकताका मुष्टि कसेर लाल सलाम व्यक्त गर्न चाहन्छ। आदरणीय विद्यार्थी साथीहरू, त्याग तपस्या र बलिदानहरूको नाम अनलासमी क्रान्तिकारी हो। अनलासमी क्रान्तिकारीले विद्यार्थीका हक हितका निमित्त सङ्घर्ष मात्र होइन, कठिन चुनौतीपूर्ण बलिदान गर्दै छातीमा गोली थाप्दै यो स्थितिसम्म आइपुगेको छ। आदरणीय विद्यार्थी साथीहरू, हामी ती शहीदका उत्तराधिकारी हौँ। हामीले गरेको क्रान्तिमा कसैले धावा बोल्छ भने हामी धुलो चटाइदिन्छौँ, हामी धुलो बनाइदिन्छौँ। यो सिंहदरबारभित्र बसेर रमिता हेर्ने सरकारका कोही मन्त्रीले चेष्टा गर्छ भने हामी सिंहदरबारभित्र बसेर मन्त्रीको कुर्सी आरा क्याम्पस अगाडि ल्याएर चलाइदिन्छौँ। आदरणीय विद्यार्थी साथीहरू, राधा चौधरीमाथि जुन खालको आरोप लाग्यो, निर्ममतापूर्वक उहाँलाई कुटियो, उहाँलाई थुनियो र मान्छेहरू रमिते भए। पुलिस प्रशासनभित्र त्यो धामीले भोले बाबाले चामल फुकेर दिँदाखेरि त्यो लाजै नमानी हेर्ने पुलिसलाई फाँसीको सजाय हुनुपर्छ। आदरणीय विद्यार्थी साथीहरू, अनासमी क्रान्तिकारीले वर्दीधारी गुन्डाहरू कसैलाई पनि छोड्ने छैन, कसैलाई पनि छोड्ने छैन। त्यसैले म खबरदारी गर्न चाहन्छु, राज्यको ढुकुटीबाट, राज्यको तलब सुविधा खाएर, राज्यको भत्ता बचाएर धामी बाबालाई भोग्ने अलिकति लाज छ कि छैन, म प्रश्न गर्न चाहन्छु। हो, कैलाली अलि काठमाडौँभन्दा विकट छ साथीहरू। कैलालीमा पटक पटक घटना घट्ने गर्छन्, यो पनि तपाईँहरू सम्पूर्णलाई थाहा छ। तर अस्ति भर्खरै दरबार मार्गमा, अस्ति भर्खरै दरबार मार्गमा जुन बलात्कारको घटनालाई पुलिसले मिलाउनमा मिलायो र पर्सामा पनि मिलायो, त्यसको पनि अनुराग क्रान्तिकारीले गम्भीर ध्यान आकर्षण गराएको छ। र त्यस्ता दोषी प्रहरीमाथि यो राज्यले तत्काल कारवाही गरोस्। होइन भने अखिल क्रान्तिकारीले त्यस्ता दोषीलाई छानी छानी त्यस्ता दोषी प्रहरीको वर्दी च्यातिनेछ। आदरणीय विद्यार्थी साथीहरू, विद्यार्थी आन्दोलनमा विद्यार्थीलाई आरोप लगाउने गरिन्छ, विद्यार्थीहरू डुङ्गा हान्छन्, विद्यार्थीहरू आगो लगाउँछन् र केही डलर बचाएर कोठामा बस्ने विद्वानहरू, ती विद्वानहरूलाई हामी बुर्जुवा विद्वान भन्ने गर्दछौँ, जसले समाजको अध्ययन नगरिकन फाइभ स्टारका तारे होटलमा, फाइभ स्टार होटलमा महिला आन्दोलन सम्बन्धी, महिला मुक्ति सम्बन्धी गोष्ठी चलाउँछन्। उनीहरू चिटिक्क परेर त्यो आन्दोलनमा जान्छन्। ती साथीहरूलाई, ती महिलाहरूलाई कसैले सेक्सी भनेर पुकारिरहँदाखेरि गाउँका गरिबका छोरीहरूलाई बोक्सी भनेको उनीहरूले पत्तै पाउँदैनन्। उनीहरूले नै विद्यार्थी आन्दोलनमा प्रश्न चिन्ह खडा गर्छन्। त्यस्ता महिला अधिकारवादीलाई पनि अनुराग क्रान्तिकारीले सडकमा ल्याएर धुलो चढाउन बाध्य हुनुपर्छ, बाध्य हुनेछ। आदरणीय विद्यार्थी साथीहरू, यति बेला हामी फरक किसिमको आन्दोलनमा छौँ। यति बेला हामी फरक किसिमको आन्दोलनमा छौँ। अघि भर्खरै केही साथीहरू आउनुभयो, नेविसनका साथीहरू गृहमन्त्रीको राजीनामा माग गर्नुभयो। म उहाँलाई प्रश्न गर्न चाहन्छु, तपाईँको कुन चाहिँ गृहमन्त्री थियो जसले महिला अधिकारको विषयमा एक्सन लियो? तपाईँहरूलाई थाहा छ, यो वाम सरकारले हिजो भर्खरै पत्राचार गरेर सिडिएम कार्यालयलाई पत्राचार गरेको छ। दोषी, सम्पूर्ण दोषी व्यक्तिहरूलाई छानी छानी जेल कोच भनेर आदेश गरेको छ। तपाईँको प्रधानमन्त्रीले कहिले जनताको पक्षमा आदेश सुनाएको थियो? तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। हो, त्यहाँका केही जनप्रतिनिधि दोषी देखिएका छन्, त्यहाँका गाउँलेहरू दोषी देखिएका छन्, तर सरकारले एक्सन लिइसक्यो। वाम सरकारले गफ दिँदैन, वाम सरकार भनेको काम गर्ने सरकार हो, तपाईँहरूलाई थाहै छ। हामीले दोषीलाई कारवाहीको माग मात्रै गरेका छैनौँ। बलात्कारको घटना, बोक्सीको आरोप लगाएर घटना घट्छन्, तर ती घटनाका आरोपितलाई मुक्ति दिनु हुँदैन, तिनीहरूलाई सजाय दिनुपर्छ। सजाय मात्रै दिएर पुग्दैन, सामाजिक बहिष्कार गर्नुपर्छ, सामाजिक बहिष्कार गर्नुपर्छ। बाटोमा देखेपछि।
बाटोमा थुकिदिनुपर्छ तिनीहरूलाई। आदरणीय विद्यार्थी साथीहरू, यो क्याम्पस आरआर क्याम्पस, यो मानव शास्त्रको क्याम्पस, यो समाजशास्त्रको क्याम्पस, यहाँ समाज विज्ञानका विद्यार्थीहरू छन् र समाजमा घट्ने हरेक घटनाहरूका विषयमा यहाँका विद्यार्थीहरू जानकार छन्। समाजलाई कुन दिशातर्फ अगाडि बढाउने हो, समाजलाई कुन दिशातर्फ अगाडि बढाउने हो, त्यसमा आरआर क्याम्पसका विद्यार्थीहरूको अतुलनीय भूमिका हुने गर्दछ। साथीहरू, तपाईँ हामीहरू डाक्टर होइनौँ, इन्जिनियर होइनौँ, तर यो समाज बदल्ने परिवर्तनका संवाहक हौँ। त्यसैले विद्यार्थी साथीहरू, तपाईँहरू प्रगतिशील आन्दोलनमा, समाज बदल्ने आन्दोलनमा, समाज रूपान्तरणको आन्दोलनमा एकजुट भएर अनिवार्य क्रान्तिकारीसँग सहकार्य गर्दै अगाडि बढ्नमा हार्दिक अनुरोध गर्दछु। आदरणीय विद्यार्थी साथीहरू, यति बेला अनिवार्य क्रान्तिकारी आरआर क्याम्पस कमिटीको अध्यक्ष हुँदै गर्दा मलाई थुप्रै साथीहरूले केही समस्याहरू सुनाउनु भएको छ र म आफूले पनि महसुस गरेको छु। हाम्रो क्याम्पसमा अहिले सवारी साधनहरू अलि बढी भएर पार्किङको सुविधा छैन। म क्याम्पस प्रशासनलाई भन्न चाहन्छु, म मात्रै होइन, हरेक विद्यार्थीले भन्न चाहन्छन्, पार्किङ, अन्डरग्राउन्ड पार्किङको व्यवस्था क्याम्पस प्रशासनले गरोस्। हामी जोरदार माग गर्न चाहन्छौँ, अब तत्कालै अन्डरग्राउन्ड पार्किङको प्रक्रियामा क्याम्पस प्रशासन अघि बढोस्। होइन भने फेरि विद्यार्थीहरूले क्याम्पस प्रशासनका सिसामा ढुङ्गा हान्नेछ। किन हान्नेछ ढुङ्गा? हामीले शानदार आग्रह गर्दैछौँ। हाम्रो आग्रहलाई व्यवस्था गरेर अस्तव्यस्त रूपले क्याम्पस चलाउन खोजिएमा हामी ढुङ्गा हान्नेछौँ, हामी पार्किङ बनाएर छाड्नेछौँ। विद्यार्थीहरू ढुङ्गा हान्ने बाध्य नपरियोस्। म क्याम्पस प्रशासनलाई हार्दिक अनुरोध गर्दछु, विद्यार्थीहरू परिवर्तनका संवाहक हुन्। विद्यार्थीहरूले पढ्न पाउने अधिकारको सुनिश्चित गरियोस् र समाज विज्ञानको क्याम्पसमा सामाजिक बहस गर्ने थलोको रूपमा विकास गरियोस्। त्यसमा क्याम्पस प्रशासनले सकारात्मक भूमिका खेलोस् र तपाईँ विद्यार्थी सम्पूर्ण साथीहरू राखिदिनुहोस्, प्रेस यो जग्गा पनि नेपाल सरकारको यो हाम्रै हो। तपाईँहरू त्यस्तो अप्ठ्यारो परिस्थितिको बावजुद भित्र नगइदिनु होला, यहाँ अप्ठ्यारो भइरहेको छ। यदि यहाँ महानगर आएर तपाईँको ब्याग छोयो भने त्यसको जिम्मेवार अखिल क्रान्तिकारी हुनेछ। तपाईँहरू शनिबारको दिन आउनुभयो भने यहाँ पुरै सरकारी प्राइभेट कारहरू ऊ परदेखि यहाँसम्म फन पार्कले पार्किङ गराएको छ। ती गाडीहरूलाई छुन नसक्ने प्रहरी प्रशासनले के विद्यार्थीको मोटरसाइकल छोला त? र कृपया नगर्नुहोस्, यहाँ वरिपरि विद्यार्थीलाई दुःख दिने कुनै पनि खालका गतिविधि नगरियोस्, म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तर्राष्ट्रिय क्रान्तिकारी विद्यार्थीका हरेक मागसँग सम्बन्धित छ, विद्यार्थीका हरेक मागसँग सकारात्मक छ। यसै गरी विद्यार्थी साथीहरू, यसै गरी शासनगर प्रदेश अन्तर्गतका वाइसिएलका केन्द्रीय सचिव मन्जुजी हामीसँग हुनुहुन्छ, उहाँलाई पनि हामी धन्यवाद प्रकट गर्न चाहन्छौँ। त्यसै गरी म तपाईँहरूसँग अन्तिममा एउटा प्रतिबद्धता गर्न चाहन्छु, विद्यार्थीका हरेक सरकारसँग अनुराग क्रान्तिकारी हातेमालो गर्न तयार छ। आदरणीय विद्यार्थी साथीहरू, तपाईँको हरेक समस्यासँग हामी जुट्न तयार छौँ। यसै गरी हाम्रा केन्द्रीय कमिटीका महासचिव, हाम्रा महासचिव आदरणीय उत्तम अधिकारी दाई हाम्रा बिचमा हुनुहुन्छ र यो सरकारका विषयमा र यो आन्दोलनका विषयमा र यो घटनाका विषयमा र अनुराग क्रान्तिकारीले गर्ने एक्सनका विषयमा उहाँहरूले तपाईँहरू समक्ष केही आफ्ना भनाइहरू, केन्द्रीय कमिटीका भनाइहरू राख्नुहुनेछ। र अन्त्यमा म नेपाल सरकारलाई धन्यवाद पनि प्रकट गर्न चाहन्छु, एकचोटि स्मरण गर्न चाहन्छु। हिजो गणतन्त्रको माग गर्दै गर्दा गणतन्त्र आउनु भनेको बैलगाडा चढेर अमेरिका पुग्नु जस्तै हो भनेका प्रधानमन्त्री आज गणतन्त्र नेपालको प्रधानमन्त्री हुनुहुन्छ। गणतन्त्र के हो भन्ने कुरा, गणतन्त्र के हो भन्ने कुरा उहाँले बुझिसक्नु भएछ, बुझाइसक्नुभयो। धन्यवाद दिन चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, म यति बेला आफ्ना भनाइहरू राखिदिनका निमित्त हाम्रा महासचिव आदरणीय दाइ उत्तम अधिकारीलाई हार्दिक अनुरोध गर्दछु।
राधा चौधरीलाई न्याय दिलाइयोस् भनेर आरआर क्याम्पसबाट प्रदर्शनमा उत्रनुभएका तपाईँ सम्पूर्ण साथीहरूलाई म हाम्रो सङ्गठन अनेरासु क्रान्तिकारीको तर्फबाट हार्दिक लाल सलाम प्रकट गर्न चाहन्छु। स्वीकार्नुहोस् लाल सलाम। यो प्रदर्शनमा सहभागी हुन आउनुभएका वाइएसएल नेपालका सचिव कमरेड मन्जु, हाम्रो सङ्गठनका सचिव लगायत तपाईँ सम्पूर्ण साथीहरूमा हामी अहिले देशमा महिलाहरूमाथि जुन ढङ्गका विभेदहरू भइराखेका छन्, जुन अपमानहरू महिलाहरूले सहन परिराखेको छ, यो अपमानहरूको अन्त्य हुनुपर्छ र महिलाहरूको सुरक्षाको सवालमा हिजो राजतन्त्रमा भए जस्तो होइन, आज देश गणतन्त्रमा पुगिसकेको छ। गणतन्त्रको अनुभूति सुरक्षाको सवालमा पनि महिलाहरूले पाउनुपर्छ। हामी यो आवाज उठाइराखेका छौँ र यो आवाजका सन्दर्भमा आरआर क्याम्पसका तपाईँ विद्यार्थी साथीहरूसँग हामी हाम्रो सङ्गठन सँगसँगै छ। तपाईँहरूको यो अभियानसँग हामी अभिन्न ढङ्गले जोडिएका छौँ। म यो कुरा जानकारी गराउन चाहन्छु। साथीहरू, हामीले स्तब्ध हुने घटना सुन्यौँ। भर्खरै अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस हामीले मनायौँ।